अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेन राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीचको विवादपछि अमेरिकी सरकारले युक्रेनलाई दिइरहेको सैन्य तथा आर्थिक सहायता तत्काल रोक्ने घोषणा गरेको छ। यो निर्णयले न त केवल युक्रेनको भविष्यलाई अनिश्चित बनाएको छ, साथै विश्व शक्ति सन्तुलनमा गहिरो असर पार्ने संकेत पनि गरेको छ। ट्रम्प प्रशासनको यो कदम अमेरिकाको परराष्ट्र नीतिमा ठूलो परिवर्तनको संकेत हो। बाइडेन प्रशासनको नेतृत्वमा अमेरिका युक्रेनलाई निरन्तर सैन्य सहयोग दिँदै आएको थियो, तर ट्रम्पको राष्ट्रपतिमा पुनरागमनसँगै अमेरिका अब अमेरिका फर्स्ट नीतितर्फ फर्किएको देखिन्छ। यो निर्णयले युक्रेनलाई ठूलो झट्का दिएको छ, किनकि पश्चिमी समर्थन बिना उसले रुस विरुद्धको संघर्षलाई कायम राख्न कठिन हुनेछ। यता युक्रेनको यो संकटलाई मध्यनजर गर्दै युरोपेली राष्ट्रहरूले थप सहयोग दिने संकेत गरेका छन्। युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लेयन, फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रो र जर्मन चान्सलर ओलाफ स्कोल्जले जेलेन्स्कीलाई समर्थन जनाएका छन्। तर के युरोपेली देशहरू मात्र युक्रेनलाई आवश्यक सैन्य तथा आर्थिक सहायता दिन सक्षम छन् त? यो ठोस उत्तर खोज्नुपर्ने प्रश्न हो। उता यो घटनाक्रमलाई मस्कोले सकारात्मक रूपमा लिएको छ। रुसका पूर्व राष्ट्रपति दिमित्री मेदवेदेवले ट्रम्प प्रशासनको निर्णयलाई युक्रेनका लागि उपयुक्त पाठ भनेका छन्। रुसले अमेरिकाको निर्णयलाई आफ्नो रणनीतिक विजयको रूपमा चित्रण गरिरहेको छ। यदि अमेरिका वास्तवमै युक्रेनलाई छोड्ने तयारीमा छ भने पुटिनको आक्रामक नीति झन बलियो हुन सक्छ। यस्तोमा अमेरिकी सहयोग रोकिँदा युक्रेनको सुरक्षा रणनीति गम्भीर रूपमा प्रभावित हुनेछ। युक्रेन अब युरोपेली सहयोगमा निर्भर हुनुपर्नेछ, तर युरोप आफैमा सैन्य क्षमताको हिसाबले अमेरिका जस्तो प्रभावशाली छैन। यदि यो विवाद दीर्घकालीन बन्न पुग्यो भने युक्रेनको प्रतिरोध क्षमता कमजोर हुँदै जाने सम्भावना छ। अमेरिकाको यो निर्णयले युक्रेनलाई सबैभन्दा कठिन मोडमा पुर्याएको छ। पश्चिमी गठबन्धन कमजोर देखिन थालेको अवस्थामा रुस झन आक्रामक हुन सक्छ। यदि अमेरिकाले आफ्नो निर्णयमा पुनर्विचार गर्दैन भने यो विश्व राजनीतिको नयाँ मोड हुनेछ, जसको प्रभाव केवल युक्रेन र रुसमा मात्रै सीमित हुने छैन, अमेरिकासम्म पनि त्यसको बाछिटा पर्न सक्छ। शुक्रबार नै व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति र उपराष्ट्रपति सामु जेलेन्स्कीले युद्ध थप विस्तार भए त्यसको ज्वाला अमेरिकासम्म आइपुग्ने चेतावनी समेत दिएका थिए। यता नेपाल जस्ता राष्ट्रहरूले पनि अन्तर्राष्ट्रिय परराष्ट्र नीतिमा देखिएका यी परिवर्तनहरूलाई गम्भीर रूपमा विश्लेषण गर्नुपर्नेछ।